नमस्ते, युवा सवालमा सबैलाई स्वागत छ। हामीहरूले एउटा अभियान चलाएको छ जसले 40 वर्ष मुनिका जति पनि युवाहरू हुनुहुन्छ उहाँहरूलाई यो चुनावमा पार्टिसिपेट सहभागी गराउने हाम्रो अभियान हो। त्यसको लागि हामीहरूले आफ्नो वेबसाइटमा गएर हामीहरूले बिहान 7 बजेदेखि 8 बजेसम्म, दिउँसो 3 बजेदेखि 4 बजेसम्म र राति 8:30 बजेदेखि 9:30 बजेसम्म हामी लाइभ हुन्छौँ। त्यसमा हामीहरूले 13वटा सब्जेक्ट राखेका छौँ जुन चाहिँ युवावर्गले बुझेर अब राजनीतिमा सहभागी हुनुपर्छ। राजनीतिबाट भागेर हुँदैन। यो देशलाई यो स्टेजमा पुर्याउने हाम्रो यी नेता हुन्, हाम्रो यो संविधान हो, हाम्रो यो व्यवस्था हो। त्यसकारणले यो व्यवस्थामा परिवर्तन ल्याउन, यो नेतामा परिवर्तन ल्याउन, यो देशमा परिवर्तन ल्याउन युवाहरूको पनि सहभागिता नभएर सम्भवै छैन। यो युवा बाहेक अर्कोले गर्न पनि सक्दैन। हाम्रो मेन उद्देश्य यो हो। त्यसको लागि तपाईहरूले समस्याबाट भाग्ने होइन, समस्यासँग जुधेर त्यसको निकास दिने हो। देशबाट भागेर पलायन भएर विदेशमा गएर आफ्नो पसिना चुहाउने, आफ्नो बुद्धि बेच्ने, त्यो चिज हाम्रो नेपालमा गलत भइरहेको छ। जुन चिज तपाईँहरू जस्तो 40 वर्ष मुनिका व्यक्तिहरूले देशमा खर्च गर्नुपर्ने, त्यसको लागि किन हामी यो चिज गर्दैछौँ भन्ने कुरामा हामीहरूले 13वटा सब्जेक्ट लिएका छौँ। त्यो 13वटा सब्जेक्टमा सबैभन्दा पहिलो सब्जेक्ट हाम्रो संस्कृति र समाज। यो तपाईहरूले बुझ्नुपर्नेछ। तपाईँहरू स्टुडेन्ट एजमा हुनुहुन्छ, तपाईँहरूको देश अहिलेको जुन उमेर छ, एज ग्रुपमा तपाईँहरू हुनुहुन्छ, सबैभन्दा फर्टाइल टाइम यही हो तपाईँहरूको ब्रेनमा। तपाईँहरूले बुझ्नुपर्ने कुरा के छ भने संस्कृति सभ्यताले परिवार जोड्छ, परिवार जोडेपछि समाज जोडिन्छ, समाज जोडेपछि देश एक ढिक्का हुन्छ। त्यसकारणले जुन देशको संस्कृति मासिन्छ त्यो देश टुक्रिन्छ। यो अहिलेको व्यवस्था र अहिलेको नेताले हामीमाथि जस्तो किसिमको संस्कृति आक्रमण गरेको छ त्यसले हामीलाई टुक्रा गर्ने स्थितिमा पुर्याइसकेको छ। यस विषयमा तपाईँहरूलाई अरू कुनै समय प्रश्न छ भने हामी अनलाइन हुँदाखेरि यसको लागि प्रिपेयर भएर क्वेसन लिएर तपाईँहरू आउनु हुनलाई मेरो अनुरोध छ। पहिलो कुरा त्यो। अब दोस्रोमा हाम्रो आर्थिक स्थिति के छ हामीले बुझ्नुपर्छ। जब एउटा परिवारको छोरो उमेर पुग्छ उसले बाउको व्यवहार थाम्नुपर्छ। बाउको व्यवहार थाम्नु भनेको मतलब हामीलाई ऋण कति छ, धन कति छ, बाउको व्यवहारले गलत भएको छ कि कहाँनिर गलत भएको छ, बाउलाई सपोर्ट गर्नुपर्ने हो। त्यो चिज तपाईँहरू 40 वर्ष मुनिकालाई किन हामीले चाहिँ अनुरोध गर्दैछौँ भन्नुहुन्छ भने तपाईँहरूले नै पाखुरा चलाउनुपर्छ, तपाईँहरूले नै दिमाग चलाउनुपर्छ, तपाईँहरूले नै सहभागी भएर मात्रै आर्थिक स्थिति बलियो हुन्छ। यो नेता र पार्टीले आर्थिक स्थिति गर्ने होइन। तपाईँहरू समृद्ध भए 72% समृद्ध हुन्छ, तपाईँहरू समृद्ध भए हामी 28% बाँकी पनि समृद्ध हुन्छन्, किनभने तपाईँहरूमाथि हामी आश्रित छौँ। आज हामीलाई वर्षको 4 खरबभन्दा बेसी चाहिँ ऋण काटेर यो व्यवस्था चलाउनु परेको छ। यसको निकास पनि तपाईँहरूले नै खोज्ने हो। यो मैले तपाईँहरूलाई निकास दिने होइन। तपाईँहरूले को प्रश्नमा हामीले दिएको जवाबमा तपाईँहरूसँग भएको अन्तर्क्रियामा त्यसको निकास निक्लिन्छ भन्ने हाम्रो विश्वास भएको हुनाले यो कार्यक्रम हामीले चलाएको हो। तेस्रो कुरा, हाम्रो भौगोलिक स्थिति के छ, हामी के प्राकृतिक स्रोतहरूले हामीहरूलाई ठगेको छ या हामीलाई भरपुर दिएको छ, त्यो चिजको पनि ज्ञान तपाईँहरूलाई हुनु पर्यो। त्यो चिजको ज्ञान भयो भनेर भने तपाईहरूलाई पनि यहाँ के चिज कुन किसिमको हाम्रो देशको अर्थतन्त्र केमा आधारित हुन्छ भन्ने तपाईहरूलाई ज्ञान हुन्छ। तपाईहरूले यसमा अनुभव गरेर अध्ययन गरेर हामीसँग सम्पर्कमा बस्नुहोस्, हाम्रो वेबसाइटमा आउनुहोस् र यसमा क्वेसन गर्नुहोस्। अब आयो रोजगारीको अवसर। आज देशमा रोजगारीको अवसर नहुनुमा युवावर्गको पनि दोष छ।
हामीसँग के छ हामी थाहा पाएकै छैनौँ। हाम्रा नेताहरू जब 9 महिने 10 महिने 1 वर्ष सरकार हुन्छ, त्यो तिनीहरूले क्विक मनी मात्रै खोज्छ। तपाईहरुलाई बेचेर उनीहरूले यहाँ हाम्रो रेमिटेन्स चलाएको छ, महँगा गाडी गरेको छ, आफ्नो विलासिता चलाएको छ। यो सबै चिज तपाईहरुको पसिनाको आधारले गरेको छ। त्यो चिजको लागि तपाईहरुले रोजगार यहाँ कसरी क्रिएट गर्न सकिन्छ, तपाईहरुको आफ्नो पनि तपाईहरुले पनि चाहनु पर्यो। तपाईहरुले नचाहिकन हामीले त्यसमा सपोर्ट गर्न सक्दैनौँ। त्यस कारणले अबको चुनावमा तपाईहरुले यस्ता मान्छे छान्नुहोस् जसले चाहिँ यो रोजगारको लागि नीति बनाउन सक्छ। राष्ट्र निर्माणको आधार के? मान्छे राष्ट्र निर्माण भनेको चिज के हो? राष्ट्रको प्रगति नै राष्ट्र निर्माण हो। त्यो प्रगति कसले गर्छ? तपाईहरु 40 वर्षभित्रकाले गर्छ। 40 वर्षभित्रकोले पिएचडी गरेर कुनै चिजमा चाहिँ चाहे डक्टर हो, एमडी गरेर कमसेकम पनि 10 वर्ष काम गरिसकेको हुन्छ। तपाईहरुसँग लेटेस्ट टेक्नोलोजीको ज्ञान छ, तपाईहरुसँग लेटेस्ट अहिले चाहिँ हामीहरूले गर्नुपर्ने कामहरूको चाहिँ ज्ञान भएको हुनाले त्यो ज्ञान तपाईहरुले अमेरिकामा किन युज गर्नुहुन्छ? यी नै हामीहरूले रोजगार सिर्जना गर्न सक्छौँ। तपाईहरुकै बुद्धिले, तपाईहरुकै पसिनाले अमेरिका प्रगति गरिरहेछ, तपाईहरुकै पसिना, तपाईहरुकै बुद्धिले मिडल इस्टले प्रगति गरेको छ। त्यो चिज तपाईहरुले बुझ्नु पर्यो। त्यो चिज गरेर हामीसँगको अन्तर्क्रियामा तपाईहरुलाई एउटा निकास आफै पनि आउँछ, तपाईहरुको पनि सोच, हाम्रो पनि अनुभव, त्यो दुईटा चिज गरेर तपाईहरुले यहाँ स्वरोजगार गरेर देशलाई उन्नत गर्न सक्नुहुन्छ भन्ने हाम्रो चाहिँ विश्वास छ। राजनीति भनेको के हो? राजनीतिमा सबैको सहभागिता हुनुपर्छ। डे टु डे लाइफै राजनीति हो। तपाईको क्रियाकलापले, तपाईहरुले गर्ने कामले, तपाईहरुले गर्ने व्यवहारले, तपाईहरुले समाजमा एकता कायम गर्नुभयो भने देश अगाडि बढ्छ। त्यस कारणले यो हरेक चिज राजनीति हो। खालि भोट हालेर एउटा मन्त्री हुन्छ, उसले पैसा कमाउँछ, तपाईहरुलाई दुःख पाउनुहुन्छ, त्यो राजनीति होइन। त्यसलाई चाहिँ म राजनीति मान्दिनँ। राजनीति के हो भन्नुहुन्छ भनेदेखि देशको जग बलियो पारेर, जग भनेको शिक्षामा, स्वास्थ्यमा, अर्थमा र राजनीति भनेको जुन संविधान सभामा तपाईहरुले भोट हालेर पठाउनुहुन्छ तिनीहरू सही मान्छे हुनु पर्यो, सही सोचको हुनु पर्यो। नेपाल फर्स्ट भन्न सक्ने मान्छेहरू तपाईहरुले छान्नु भएन भने तपाईहरुले नै यस्तै किसिमको चिज पाउनुहुन्छ, यस्तै किसिमका नेता पाउनुहुन्छ। एउटा भनाइ छ, जनताले जस्तो सोच्यो त्यस्तै नेता पाउँछ भनेको तपाईहरुको सहभागिता नहुँदाखेरि यस्ता किसिमका नेता आएका हुन्। पहिलो कुरा त्यो। अब आउनुहोस्, नीति नियम अवस्थामा पुग्नुको कारण के? यो अहिलेको नीति निर्णयमा चाहिँ राष्ट्रलाई पहिलो हितमा नराखेर मान्छेहरूले किन नीति अहिले नेताहरूले बनायो भनेर भने यहाँ राजनीति स्थिरतै छैन। राजनीति स्थिरता हुनको लागि स्थिर सरकार चाहिन्छ। हाम्रो यो चुनाव व्यवस्था, यो राजनीतिक व्यवस्थामा चुनावको चाहिँ यो जुन 110 चाहिँ मनोनीत छ, त्यसले गरिदिँदाखेरि कुनै पनि पार्टीको बहुमत आउँदैन, बहुमत नआइकन स्थिरता आउँदैन। त्यस कारणले मैले भन्ने गरेको छु, दुई किसिम, दुई पार्टी सिस्टम, यो व्यवस्था नै लागू गर्ने हो भने यहाँ दुई पार्टी सिस्टम हुनुपर्छ। यस चिजमा पनि नीति बनाउन, नियम बनाउन तपाईँहरूले सही मान्छे चुन्नुपर्छ। त्यसको लागि यो अन्तर्क्रियाले तपाईँहरूलाई पनि बाटो देखाउँछ। हामी सबै जान्ने होइन, हामी पनि तपाईँहरूका आवश्यकता, तपाईँहरूका पीड, तपाईँहरूका मार्का सुनेर तपाईँहरूलाई एक प्रकारको काउन्सिलिङ गर्ने हो। अब 40 वर्ष मुनिका युवाले किन भाग लिने? 40 वर्ष मुनिको युवाले किन भाग लिने भन्नुहुन्छ भने यो नै यस्तो एज ग्रुप हो जसमा मान्छेको पिक युटिलिटी हुन सक्छ। तपाईहरूले काम गर्नु भएन भनेदेखि देशमा प्रगति हुँदैन। तपाईहरूले राजनीतिमा भाग लिनु भएन भने थोत्रा माफिया टाइपका मान्छेहरू नेतृत्वमा आउँछन् र तपाईहरूले दुःख हुनुहुन्छ। अहिलेसम्म 40 वर्ष मुनिका मान्छे हाम्रा सबै विदेशमा गएर बसिदिएको हुनाले ती सबैजना, तपाईँहरू सबैजना विदेशमा बसेका नेपालीहरू आएर भोट दिने हो भने यो व्यवस्था चेन्ज हुन्छ। त्यसको लागि एउटा हामीहरूले उपाय के सोचेका छौँ भन्नुहुन्छ भनेदेखि जो आउन सक्नुहुन्न तपाईहरूले यहाँ बसेका आफ्ना आश्रितलाई यसपालिको भोट परिवर्तन, यसपालिको भोट युवालाई, युवा नआइकन परिवर्तन हुन्छ हुँदैन भनेर यो परम्परागत भोटिङ सिस्टम, पार्टी सिस्टम हटाएर जुनसुकै क्यान्डिडेट होस् तपाईहरुको लागि भोट दिनुपर्छ भनेर तपाईहरुले आफ्नो बाबुआमालाई सम्झाउनुपर्छ। त्यसको लागि तपाईहरु सक्रिय भएर विदेशमा बस्नेले पनि लाग्नुहोस्, स्वदेशमा बस्न पनि लाग्नुहोस्। अब 10वां प्रश्न सब्जेक्ट, आफ्नो उम्मेदवार कसरी छान्ने? तपाई हामीहरू सबै मिलेर उम्मेदवार कसरी छान्ने भनेर एउटा एज लिमिट राखौँ। जस्तो सरकारी कर्मचारी 58 वर्षमा रिटायर हुन्छ भनेर भने हाम्रा पनि त्यो किन रिटायर हुन्छ भनेको भनेदेखि उमेर जति जति ढल्दै जान्छ आफूलाई अपडेट गर्न सक्दैन मान्छेले। उमेर ढल्दै गएपछि रिफ्लेक्सेसहरू कम हुन्छ, दिमागको सोच्ने शक्ति कम हुन्छ, बिर्सिने बानी पर्छ। त्यस कारणले 58 वर्षमा चाहिँ रिटायरमेन्ट दिन्छ, हामी कर्मचारीलाई त दिन्छौँ भनेर भने 60 वर्ष नागेको क्यान्डिडेटलाई चाहिँ तपाईँ हामीहरूले चाहिँ दिनु हुँदैन भन्ने हाम्रो कन्सेप्ट हो। अब त्यसमा तपाईँहरूको कुनै डिफ्रेन्सेस छ भने त्यसलाई क्लियर आउट गरौँ हामीले। 60 वर्ष किन हामीले राख्यौँ भनेर भने त्यस बेलासम्म उनीहरूको दिमाग, उनीहरूको एनर्जी चाहिँ राष्ट्रमा लगाउन सक्ने किसिमको हुन्छ। 60 वर्ष नागिसकेपछि सठ्याउँछ भन्छ, त्यो हिसाबले यो चिज राखेको हो। अब त्यो उम्मेदवार छान्दाखेरि तपाईँहरूले आफ्नो क्षेत्रको छान्नु पर्यो, तपाईँको क्षेत्र बुझेको हुनु पर्यो, त्यो क्षेत्रको सामाजिक संरचना बुझेको हुनु पर्यो, त्यो क्षेत्रको सामाजिक समस्या बुझ्नु पर्यो, कहीँ छुवाछुत होला, कहीँ के होला, यो सबै चिज त्यस ठाउँको व्यक्ति भयो भने त्यसले राम्ररी बुझेको हुन्छ। बाहिरबाट प्यारासुटबाट जम्प गर्ने क्यान्डिडेटलाई तपाईँहरूले दिनुभयो भनेर भने तपाईँहरूलाई नै धोका हुन्छ। र तपाईँहरूले आफ्नो क्षेत्रको भयो भने पर्सनली पनि चिनजान हुन्छ, पर्सनली चिनजान हुँदाखेरि आफ्नो कुरा राख्न धक फुक्छ। राष्ट्र राष्ट्रियता भनेको के हो? यहाँ हामी प्रो इन्डियन भयो भने राष्ट्रिय तत्त्व भनेको छ, प्रो चाइनिज भयो भनेर भने राष्ट्रिय तत्त्व भनेको छ, प्रो अमेरिकन भनेपछि पनि राष्ट्रिय तत्त्व भनेको छ। क्या हो राष्ट्रियता भनेको? जसले नेपालको हित चाहन्छ त्यो मात्रै राष्ट्रवादी हो। राष्ट्रियता भनेको राष्ट्रको हित नै राष्ट्रियता हो। मेरो क्रियाकलापले, हाम्रो यो अभियानले राष्ट्रको अहित हुन्छ भने हामी पनि राष्ट्रद्रोही हो। यो चिज पनि तपाईँहरूले याद गर्नुहोस्। म कसैलाई राष्ट्रद्रोह भनेर उनीहरूको क्रियाकलापले उनीहरूले दिएको, अहिले जुन यहाँ चाहिँ इन्डियाले बनाइदिएको प्राइम मिनिस्टर भन्छ, चाइनाले बनाइदिएको भन्छ, अमेरिकनले गरिदिएको भन्छ, यो चिज किन आयो? किन आयो भने राष्ट्रियताको कमी भएर आएको हो। यो राष्ट्रियता भनेको नेपाल फर्स्ट हो। वैदेशिक नीति के हुनुपर्छ, यो पनि एउटा सब्जेक्ट तपाईँहरूले बुझ्नुपर्ने। किन बुझ्नु पर्यो? आज इन्डिया हाबी भएको छ, भोलि चाइना हाबी भएको छ, अहिले अमेरिका हाबी भएको छ। अहिले जुन जियोपोलिटिकल सिचुएसन छ त्यसले यो बडा सिरियस अवस्थामा पुगेको छ। हामीहरूले आफ्नो परराष्ट्र नीति नन एलाइन र नेपाल फर्स्ट, नेपालको इन्ट्रेस्ट फर्स्ट गरेर राख्न सकेनौँ भनेदेखि यो सम्भव छैन। आर्ट अफ लिभिङलाई पनि हामीले एउटा सब्जेक्टको रूपमा राखेका छौँ। यो आर्ट अफ लिभिङको सब्जेक्ट किन राखिएको हो भनेर भने अहिलेको जुन यो तनावग्रस्त सोसाइटी छ, बुढापाकामा तनाव छ, युवामा तनाव छ, बुढापाकालाई आफ्नो छोराछोरीको भविष्यको तनाव छ, आफ्नो बाँकी लाइफको तनाव छ, युवालाई आफ्नो क्यारियरको तनाव छ। अहिले 99% ल्याउँदाखेरि पनि एडमिसन नपाउने स्थितिका पनि कलेजहरू छन्। त्यस्तो अवस्थामा अहिले हेर्नुहोस्, बच्चाहरूमा बाबुआमाको जुन स्नेह छ त्यो स्नेह नै टुटिसक्यो। बच्चा बाबुआमाको टेन्सन भइसक्यो, बाबुआमा चाहिँ बच्चाहरूको टेन्सन भयो। यस्तो अवस्थामा यो स्ट्रेसको परिस्थितिलाई अन्त गर्नको लागि दिनको एक दिन मेडिटेसन हुनु पर्यो। त्यो मेडिटेसन भनेको चिज के हो भनेर भने आफूमाथि आफैले संयम गर्ने हो। त्यो संयमको लागि यो आर्ट अफ लिभिङ राखेको। म आर्ट अफ लिभिङको स्टुडेन्ट होइन, या आर्ट अफ लिभिङको म फलोवर पनि होइन, तर आर्ट अफ लिभिङ मैले किन सजिलो गरेर राखेको हो भने फर्चुनेटली अनफर्चुनेटली मेरै छोरी चाहिँ आर्ट अफ लिभिङको टिचर भएको हुँदा उसले तपाईँहरूलाई एक्सप्लेन गर्छ। त्यसले तपाईँहरूको स्ट्रेस कम भयो। दिनको 1 घन्टाको आफ्नो प्राणायाम गर्दाखेरि तपाईहरुको स्ट्रेस कम हुन्छ भने तपाईहरुलाई आफ्नो पढाइमा, आफ्नो क्यारियरमा, आफ्नो जिन्दगीमा त्यसले चाहिँ सहयोग गर्छ र परिवार एकजुट हुन्छ भन्ने हाम्रो विचार हो। त्यस कारणले तपाईहरुले अब हामीहरूले अनलाइन वर्ल्ड वाइड हामी गर्दैछौँ। तपाईँ हिजोदेखि हामीले आफ्नो कार्यक्रम सुरु गरेका छ। बिहान 7 बजेदेखि 8 बजे यो अमेरिकामा बसेका नेपालीहरूलाई हामीले लक्षित गरेर गरेको हो। प्राय गरी नेपालीले त जुन टाइम पनि जोइन गरे भइहाल्यो। 3 देखि 4 बजे हामीले अस्ट्रेलिया, न्युजिल्यान्ड र जापानलाई टार्गेट गरेर त्यो कार्यक्रम राखेको। 8:30 बजेदेखि 9:30 बजेसम्मको कार्यक्रम हाम्रो युके र मिडल इस्टको लागि राखेको हो। यो कार्यक्रममा सबैजनाले भाग लिएर तपाईहरूले यो मङ्सिर 4 गतेको जुन देशको टर्निङ पोइन्ट हो त्यसमा भाग लिनु भएन भनेदेखि अर्को 5 वर्षमा तपाईँले नेपाल भेट्नुहुन्छ कि भेट्नुहुन्न, यो अन्तर्क्रिया त्यसैमा हो। धन्यवाद।
विश्वभर छरिएर बस्नुभएका तपाईँ सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो नमस्कार फेरि एकपटक दोहोऱ्याए, स्वागत छ। जसरी सशक्त राष्ट्र निर्माणका लागि युवा सहभागिता अभियान हामीले सुरु गरेका छौँ, यसअघि यो अभियानको संयोजन गर्नुहुने, यसलाई चाहिँ क्याटालिस्टको भूमिका निर्वाह गर्नुहुने र यो अभियान जति सक्दो चाँडो 40 वर्ष मुनिका 72% युवामा पुर्याउनुपर्छ र उनीहरूलाई नेतृत्वमा लिनुपर्छ भन्ने मकसद राखेर निरन्तर एक्लै भए पनि अन्तर्वार्ताहरूमा बोल्दै आउनुभएका श्याम बस्नेतले 13वटा बुँदामा सम्पूर्ण कुरा भनिसक्नु भएको छ। यो अभियानको वास्तवमा क्याटालिस्ट र यसलाई चाहिँ यो अवस्थासम्म ल्याउन उहाँको ठुलो योगदान छ। उहाँले हामी जस्तै युवाहरूलाई जोडेर यो अभियानको प्रारूप संरचना खडा गर्नुभएको छ। यसका लागि चुरोकुरो टिभी र एरो खबर मिडिया पार्टनरका रूपमा रहेका छन् र विश्वभर रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यी दुईवटा सञ्चार माध्यमका अलावा हामीले हाम्रो वेबसाइट www.yuvasawal.org मा पनि भेट्न सक्नुहुन्छ हामीलाई र हामीसँग त्यहाँ जोडिन सक्नुहुन्छ। हामीसँग तपाईँहरूले प्रत्यक्ष ती 13वटा बुँदामा जसरी श्याम सरले अघि राख्नुभयो ती बुँदामा आफ्नो मनमा लागेका प्रश्नहरू सिधै सोध्न सक्नुहुन्छ। त्यति मात्रै होइन, यो अभियान सञ्चालन गर्नका लागि हामी मेचीदेखि महाकालीसम्म भौगोलिक रूपमा फिजिकल्ली पनि पुग्न सक्छौँ, भौतिक रूपमा पनि पुग्न सक्छौँ र हामी सामाजिक सञ्जाल मार्फत डिजिटल माध्यमको प्रयोग गरेर तपाईहरूसँग जोडिन सक्छौँ। हामी निरन्तर यो अभियान चलाइरहेका छौँ र निर्वाचन पछाडि हाम्रो भूमिका के हुने, कसरी हामी तपाईहरूसँग जोडिने त्यो अर्को छलफल होला। निर्वाचन अगाडिसम्म 40 वर्ष मुनिका 72% युवालाई नेतृत्वमा ल्याएर देशलाई सुखी र समृद्धको यात्रामा लैजानका लागि हाम्रो यो अभियानमा तपाईहरू पनि जोडिनुहुनेछ। हामीले जुन अभियान चालिरहेका छौँ यो हाम्रो व्यक्तिगत सनकका भरमा चालिएको अभियान होइन। नेपाल सरकारबाट वैधानिक रूपमा मान्यता प्राप्त गरेर र नेपाल सरकारबाट स्वीकृति प्राप्त गरेर हामीले यो अभियान देशव्यापी चलाएका छौँ, विश्वभर रहेका नेपालीहरूसम्म पुगेका छौँ र हामीले भौतिक रूपमा उपस्थित हुन नसकेका नेपालीहरूका लागि भर्चुअल रूपमा पनि व्यवस्था गरेका छौँ। त्यसका लागि बिहान 7 बजे, दिउँसो 3 बजे र बेलुका 8:30 बजे तपाईँहरू जुम मार्फत हामीसँग जोडिन सक्नुहुन्छ र त्यो जुमको एड्रेस हामीले तपाईँहरूलाई प्रदान गर्नेछौँ। र यो अभियानमा तपाईँहरू जोडिन चाहनुहुन्छ, सम्पर्कमा आउन चाहनुहुन्छ भने हाम्रो यो ठेगानामा तपाईँहरूले सम्पर्क गरेर भौतिक रूपमा पनि उपस्थित हुन सक्नुहुन्छ। तपाईँहरूको साथ र सहयोग हामीले सधैँभरि अपेक्षा राख्छौँ। अहिलेलाई छुटिन्छु। हस्, नमस्कार।